है फेरि हामी चाहिँ अहिले म्युजियम घुम्नु आएको छौँ र तपाईँहरूलाई म देखाउँछु। गाडी राखिन ल, म्युजियम घुम्न आएको छु है, यहाँनिर सुकुनाको म्युजियम र तपाईँहरूलाई म देखाउँछु यहाँ के कस्तो छ। प्रायः चाहिँ देख्नु पनि भएको होला, तर प्रायः चाहिँ त कतिजना चाहिँ भित्र चाहिँ पसेको हुँदैन, किनभने म पनि पसेको थिइनँ है। आज फर्स्ट टाइम हो यहाँनिर म्युजियमभित्र पसेको। सो तपाईँहरूलाई म देखाउँछु यहाँ के कस्तो छ भनेर।
त्यहाँ जानु। यो बिरालोले हेरिरहेको जस्तो लागेन।
है, खतरा नि है।
छोगेल ब्लक।
हाँ?
यो चाहिँ उयो रहेछ छोगेल ब्लक भनेको त्यहाँ चाहिँ टिबेटनहरूसँग त्यहाँ दैलो खोलेर जानु पाउँछौ।
के भित्र खिच्नु पाउँदैन होला नि त फेरि। यहाँ जाउँ ल फर्स्ट ल। आइज।
हेलो एभ्रिवान है, अहिले चाहिँ म सुकुनाको म्युजियममा आइरहेको छु र म चाहिँ सुकुनाको म्युजियमको चाहिँ फर्स्ट ब्लक कञ्चनजङ्घा ब्लकभित्र छु र तपाईँहरूलाई म यहाँ कञ्चनजङ्घा ब्लकमा चाहिँ के कस्तो छ भनेर देखाउँदैछु है। यो कञ्चनजङ्घा ब्लकमा चाहिँ हाम्रो दार्जिलिङ है कञ्चनजङ्घा हिल्सहरूमा चाहिँ के कस्तो बर्ड्स, एनिमल्स, ट्रिजहरू पाउँछ है, त्यसको विषयमा यहाँ लेखिएको रहेछ र तिनीहरूको खासियत के हो भन्ने कुराहरू पनि यहाँनिर तपाईँहरूले है इम्पोर्टेन्स के छ है तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर एकदमै लेखेर राखिएको छ र सबै बर्ड्स एनिमलको विषयमा चाहिँ तपाईँले यहाँबाट चाहिँ पढेर जान्नु सक्नुहुन्छ है। मैले त भिडियोमा त्यस्तो अब छेउबाट चाहिँ देखाउनु सकिनँ है। र तपाईँहरू यहाँनिर एकपल्ट आएर भिजिट गर्नु सक्नुहुन्छ र यहाँ चाहिँ एकदमै ब्युटिफुल तरिकाले चाहिँ है यहाँनिर चाहिँ पाइने है बर्ड्स एनिमल्सहरूको चाहिँ है स्ट्याचुहरू बनाएर पनि देखाएको रहेछ है। तपाईँले हेर्नु नै सक्नुहुन्छ। हिमालमा पाइने है एनिमल्सहरू पनि एकदमै ब्युटिफुल तरिकाले बनाएको छ र तपाईँहरूले मैले है भिडियोमा है देखाइरहेको छु है। हाम्रो कञ्चनजङ्घा ब्लकमा चाहिँ के कस्तो पाउँछ, के कस्तो छ भनेर है यहाँ म्युजियममा तपाईँले हेर्नु नै सक्नुहुन्छ। एकदमै ब्युटिफुल आर्ट्स पनि गरेर राखेको छ यहाँ चाहिँ ट्रिजको है। तपाईँहरूले एकपल्ट चाहिँ यहाँनिर आउनु सक्नुहुन्छ।
अहिले चाहिँ हामी जान आँटेको छु है छोगेल ब्लक म्युजियम। सो तपाईँहरूलाई देखाउँदैछु है यहाँभित्र चाहिँ के कस्तो छ भनेर।
हेलो एभ्रिवान, म चाहिँ अहिले म्युजियमको सेकेन्ड ब्लक छोगेल ब्लकभित्र छु र यहाँ चाहिँ यो म्युजियमभित्र चाहिँ तपाईँहरूले के जान्नु सक्नुहुन्छ भन्दाखेरि चाहिँ हिस्ट्री अफ सिक्किम, सिक्किमको हिस्ट्री चाहिँ के कस्तो थियो र है कहिले स्थापितहरू भयो, यहाँ चाहिँ कुन कुन ब्याटलहरू भएको थियो र को कसको के कति योगदानहरू थियो है, तपाईँहरूले यसको विषयमा पनि जान्नु सक्नुहुन्छ होइन। अन्त यहाँनिर चाहिँ अब कुन कुन जग्गाहरू अरे घुम्नको लागि कहाँ छ है, त्यो चाहिँ तपाईँले इस्ट वेस्ट है कता पर्छ त्यो पनि तपाईँले त्यसको विषयमा पनि तपाईँहरूले जान्नु सक्नुहुन्छ। अन्त मेन चाहिँ यहाँको टिबेटन जातिहरूको योगदानहरूको विषयमा पनि तपाईँले जान्नु सक्नुहुन्छ। तपाईँले यहाँ भिडियोमा देख्नु नै हुँदैछ है, यो चाहिँ हो है टिबेटनको चाहिँ 8 लक्की साइन जो चाहिँ यहाँ तपाईँले देख्नु नै हुँदैछ है। यहाँनिर चारवटा चाहिँ यहाँनिर राखिएको छ, अरू चाहिँ अरू अरू जग्गामा राखिएको छ र यसको चाहिँ आफ्नै है एउटा खासियत हुन्छ, इम्पोर्टेन्ट हुन्छ होइन। र देख्नु चाहिँ यहाँ लोटस फ्लावरहरू है, सबैको आफ्नो इम्पोर्टेन्स छ। यो चाहिँ टिबेटनमा चाहिँ 8 लक्की साइन भनेर चाहिँ जानिन्छ होइन। अन्त तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि त्यो समयमा चाहिँ के कस्तो है अब हात हतियार सरसामानहरू चलाएको थियो त्यो पनि यहाँनिर राखिएको छ। र टिबेटनहरूको आफ्नो वेशभूषा होइन, जातीय सरसामानहरू के कस्तो युज हुन्थ्यो मतलब युज गर्छ उनीहरूले होइन, यो पनि यहाँनिर म्युजियमभित्र एकदमै ब्युटिफुल तरिकाले राखिएको छ। यी तपाईँले देख्नु नै हुन्छ है, उनीहरूले लगाउने चलाउने है सरसामानहरू सबै यहाँनिर राखिएको छ। र तपाईँहरूले पनि है मेरो भिडियो मार्फत देख्नु नै हुँदैछ, थाहा पनि छ होला प्रायःलाई त, तरै पनि यहाँ पनि देखाइएको रहेछ र तपाईँहरूले हेर्नु सक्नुहुन्छ है। अन्त यहाँनिर अब मोनेस्ट्रीहरू के कहिले स्थापना भएको थियो, यहाँको जातीय आफ्नो के भन्छ संस्कृतिहरू है पनि यहाँनिर सबै देखाइएको छ, राखिएको छ। यी तपाईँले यहाँ देख्नु हुँदैछ फ्रेममा पनि है के कस्तो छ, जातीय वेशभूषा संस्कृति सबै लेखेर राखिएको छ र तपाईँहरूले हेर्नु सक्नुहुन्छ। उनीहरूले लगाउने टिबेटन जातिहरूमा लगाउने जति पनि पाउनुहुन्छ है, भोटिया, शेर्पा, तामाङ, लेप्चा जातीय भयो होइन, गुरुङहरूको सबैको यहाँनिर चाहिँ एकदमै ब्युटिफुल तरिकाले राखिएको छ र तपाईँहरू यहाँनिर आएर पढ्नु सक्नुहुन्छ। सरसामान सबैको विषयमा है यो के हो कस्तो सबै यहाँनिर चाहिँ लेखेर राखिएको छ र मैले चाहिँ अब त्यस्तो राम्रो एक्सप्लेन गर्नु सकेको छुइनँ, तरै पनि तपाईँहरू चाहिँ एकपल्ट चाहिँ यहाँनिर आएर चाहिँ है हेर्नु सक्नुहुन्छ है, बुझ्नु सक्नुहुन्छ। तपाईँले यहाँ देख्नुभयो हिस्ट्री अफ सिक्किम, सिक्किमको मेन हिस्ट्री नै तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ।
युट्युबरहरू पुरा आउँछ अब दिन त म सधैँ आउनु पऱ्यो।
प्रायः युट्युबमा यो छैन नि, देखेको छैन सही है, मैले पनि देखेको छुइनँ र त भनेको छ।
मलाई पनि निकाल्नु न अन्त युट्युबमा अरे।
तँ त पुरै निक्लेको छस् नि, किन? एकताल यो चाहिँ खिचौँ ल।
हेलो एभ्रिवान, अहिले चाहिँ फेरि हामी म्युजियमको थर्ड ब्लक र ब्लकभित्र आएको छौँ र यी तपाईँले यहाँनिर देख्नु नै सक्नुहुन्छ है के कस्तो है छ भनेर। यहाँ पनि विभिन्न ब्याटलहरूको विषयमा नै है विशेष चाहिँ लेखिएको छ र यहाँ चाहिँ कसको के कस्तो योगदानहरू थियो त्यो ब्याटलहरूमा, जस्तो हल्लीको ब्याटल है, त्यस्तो विभिन्न यस्तो ब्याटलहरू छ जहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ के कस्तो योगदानहरूको कसको कस्तो योगदानहरू थियो, कुन कुन सामानहरू त्यो टाइममा अब युजहरू भएको थियो है, त्यसको विषयमा पनि है तपाईँले जान्नु सक्नुहुन्छ। अन्त अब मैले त्यस्तो एक्सप्लेनहरू गर्नु सकिनँ नि त, सक्दिनँ होइन, तरै पनि तपाईँहरू यहाँनिर आएर आफै हेरेर बुझेको राम्रो। अन्त तपाईँहरूले देख्नु त यहाँनिर चाहिँ टिभी पनि राखिएको छ र यदि हामीले चाह्यौँ भने चाहिँ यहाँनिर टिभीमा पनि तपाईँलाई यहाँको विषयमा चाहिँ तपाईँलाई एकदमै राम्रो तरिकाले भिडियोमा पनि बताउनु सक्दो रहेछ, भनिदिनु सक्दो रहेछ होइन। अन्त टिभीमा हामीले भन्यौँ भने, रिक्वेस्ट गऱ्यौँ भने सो तपाईँहरू पनि आएर है हेर्नु सक्नुहुन्छ है, एकदमै राम्रो हुन्छ। किनभने यहाँको चाहिँ हिस्टोरिकल चिजहरू हामीलाई थाहा हुन्छ है, पढ्नेहरू छ भने झन् एकदमै राम्रो है। तपाईँलाई विभिन्न यस्तो कुराहरूको विषयमा पनि याद हुन्छ जुन चाहिँ हामीलाई कतिवटा चाहिँ थाहा हुँदैन, कति प्रायः चाहिँ अब यो हुन त बुक्सहरूकै छ, तरै पनि तपाईँलाई है अब म्युजियममा आएर यसरी बुझ्दाखेरि चाहिँ झन् सजिलो हुन्छ नि त है, पढ्नेको लागि चाहिँ झन् एकदमै राम्रो। यही तपाईँहरूले देख्नु नै सक्नुहुन्छ है। हेलो एभ्रिवान है, र तपाईँहरूलाई म अहिले चाहिँ के देखाउन आँटेको छु भनेर चाहिँ तपाईँहरूले देख्नु नै सक्नुहुन्छ ब्याटल अफ हल्दी है। यो ब्याटल चाहिँ कुन जग्गामा भएको थियो र त्यो जग्गा चाहिँ कस्तो थियो भनेर चाहिँ एकदमै ब्युटिफुल तरिकाले चाहिँ यहाँनिर राखेर है बनाएर चाहिँ तपाईँहरूलाई देखाइदिएको रहेछ, मतलब देखाइएको रहेछ है। तपाईँहरूले हेर्नु नै सक्नुहुन्छ है के कस्तो थियो भनेर त्यो जग्गाहरू चाहिँ। तपाईँहरूले कुन चाहिँ सामानहरू है कसरी युज भएको थियो है त्योहरू पनि तपाईँहरूले देख्नु सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुभयो त्यो जग्गा चाहिँ कस्तो थियो भनेर है।
म चाहिँ भन्छु है, तपाईँहरू चाहिँ एकपल्ट चाहिँ यहाँनिर आएर है भिजिट गर्नुहोस्। यदि तपाईँहरूलाई हिस्टोरिकल यस्तो ब्याटलहरूको विषयमा इन्ट्रेस्ट छ भने चाहिँ तपाईँहरू यहाँनिर आएर है हेर्नु सक्नुहुन्छ है, जान्नु सक्नुहुन्छ। प्रायः स्टुडेन्टहरूलाई चाहिँ झन् एकदमै राम्रो है यो प्लेसमा आएर हेर्नुभयो भने, बुझ्नुभयो भने, किनभने हामी त त्यस्तो भिडियोमा जति भन्छ है त्योभन्दा चाहिँ ज्यादा चाहिँ आफूले आएर हेरेको र बुझेको राम्रो नि त। सो म चाहिँ त्यही भन्छु कि तपाईँहरू चाहिँ एकपल्ट आएर है हेर्नुहोस्, यहाँनिर बुझ्नुहोस् है, एकदमै दामी छ। हेलो एभ्रिवान, अहिले चाहिँ म फेरि म्युजियमको ब्लक 4 सैकत सिंह ब्लकमा भित्र छु र तपाईँहरूलाई म यहाँ देखाउँदैछु है। यहाँनिर चाहिँ प्राय प्लेसहरूको है नै युद्धहरू, ब्याटलहरू देखाइएको रहेछ है। कुन कुन ब्याटलहरू कहिले कहिले कहाँ भएको थियो, यहाँनिर जित हासिल भयो कसरी र को कसको योगदानहरू थियो मेन है, त्यो चाहिँ तपाईँहरूलाई यहाँनिर देखाइएको रहेछ। र तपाईँहरू यहाँनिर आएर एकदमै राम्रो तरिकाले हेर्नु सक्नुहुन्छ। मैले यहाँनिर देखाउने ट्राई त गरेको छु, तर पनि तपाईँहरूले यस्तो क्लियरै बुझ्नु त सक्नुहुँदैन नि त भिडियोमा। सो तपाईँहरू एकपल्ट है आउनुहोस् अन्त हेर्नुहोस् भन्छु म चाहिँ है। अन्त यहाँ अघि नै मैले तपाईँहरूलाई भनेकै थिएँ है, हामीलाई चाहिँ यो बुझ्नुको लागि चाहिँ मेन चाहिँ यहाँनिर टिभी पनि राखिएको छ भनेर। र यहाँनिर चाहिँ टिभीमा पनि यहाँ देखाउँदैछ कि यहाँको हिस्ट्ोरिकलका चिजहरू। अघि तपाईँलाई जुन चाहिँ मैले देखाएको थिएँ छोगेल ब्लकमा, त्यसको विषयमा पनि यहाँनिर देखाउँदैछ है। हामीले चाहिँ यो टिभीको यो मार्फतबाट पनि हामीले बुझ्न सक्छौँ है, हेर्नु सक्छौँ, जान्नु सक्छौँ। तपाईँहरू चाहिँ एकपल्ट चाहिँ यहाँनिर आएर भिजिट गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ है। सो मलाई चाहिँ एकदमै मन पर्यो है, एकदमै राम्रो लाग्यो म्युजियममा चाहिँ, किनभने चाहिँ यहाँको म्युजियमले चाहिँ हामीले धेरैवटा चिजहरूको है जानकारी दिँदैछन्। बेस्ट चाहिँ मेन चाहिँ अझै स्टुडेन्टहरूलाई झन् दामी हुन्छ यहाँनिर आउनुभयो भने चाहिँ। र म चाहिँ भन्छु एकपल्ट यहाँनिर आएर बुझ्नुहोस्, जान्नुहोस् है।
तपाईँहरू है यहाँनिर सुकुनाको म्युजियम आउनुभयो भने चाहिँ यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ है।
चोग्याल राजवंश की स्थापना 1642 में हुई थी और भारतीय ब्रिगेडियर कमांडेंट ऑनरेबल जनरल मान से सुरक्षित रखी
अभी जो हमारे जीओसी आए थे उन्होंने चेंज करके जो लेफ्टिनेंट जनरल
अभी अभी चेंज किया है।
अभी चेंज किया, अभी जस्ट उसमें
ये यहाँ भारतीय सेना अफसरों में जोश भरती है। ये झांकी यहाँ द्वितीय विश्व युद्ध के दौरान त्रिशक्ति कोर द्वारा किए गए बर्मा कैंपेन की याद दिलाती है। और यहाँ ऑपरेशन विजय की झलकियां हैं। भारतीय सेना की त्रिशक्ति कोर ने गोवा से पुर्तगालियों को भगाया था। की पराकाष्ठा की कहानी है।
हेलो एभ्रिवान है, अहिले चाहिँ तपाईँहरूले देख्नुहुँदैछ यो चाहिँ सिक्किम नथुलाको हो है, जो चाहिँ एकदमै यहाँनिर चाहिँ
ये झांकी त्रिशक्ति कोर के 17 माउंटेन डिवीजन और उसके general officer commanding 17 mountain division major general Sagat Singh की वीरता की कहानी है।
मजाले चाहिँ यहाँनिर बनाएर राखेको रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ नथुलामा चाहिँ के कस्तो छ भनेर है।
नाथुला पास की निगरानी कर रहे मुट्ठी भर भारतीय जवानों ने अत्याधुनिक हथियारों से लैस 400 चीनी सैनिकों के आक्रमण को विफल कर दिया और उन्हें मार गिराया।
र यसको विषयमा चाहिँ यहाँनिर टिभीमा पनि भन्दैछ है। म चाहिँ
इस झांकी से उद्गमित वीर रस की धारा हर भारतीय को गौरवान्वित कर
तपाईँहरू चाहिँ आएर चाहिँ झन् एकदमै मजा आउँछ, किनभने यहाँ जस्तो देखाएको छ त्यसको विषयमा पनि भन्छ नि त। सो तपाईँहरूलाई चाहिँ एकदमै राम्रो लाग्छ है यहाँनिर चाहिँ।
कमांडिंग जनरल उमराव सिंह
सो एकपल्ट चाहिँ आएर चाहिँ भिजिट गर्नुहोस् होला।
ए यहाँ जे जे छ नि यो भित्र त्यसकै यो सबै बताइदिँदो रहेछ नि त है यहाँनिर चाहिँ।
एक उमराव सिंह दौलत जहां उनकी यादों को सहेज कर रखा।
अन्त लास्टमा चाहिँ तपाईँहरूले सोच्नु हुँदैछ होला है यहाँनिर चाहिँ अब भिडियो गर्दैछ म्युजियममा भनेर, तर मैले यहाँनिर चाहिँ है सोधेर पर्मिसन लिएर मात्रै यो भिडियोहरू बनाएको हो है।
ये है उनकी पत्नी गौतम उनके वेटरन और जनरल
यहाँनिर चाहिँ एकदमै भिडियोहरू बनाउनु पनि दिँदो रहेछ।
battle of battle of की झांकियां इनकी वीरता और शौर्य की।
so मैले चाहिँ यहाँनिर चाहिँ त्यही कारणले चाहिँ भिडियोहरू बनाएको छु है।
सो तपाईँहरू पनि आउनु सक्नुहुन्छ।
ये है 20वीं माउंटेन डिवीजन का इतिहास और उसकी वीर गाथा। इस कक्ष में।
यो त हार्ट सेपमा पो रहेछ त हौ। यो हार्ट सेपमा, हार्ट सेप छ यहाँनिर हो। यो र यो हार्ट छैन क्या हौ, जोडिँदा त्यो उस भएको हार्ट।
हेलो एभ्रिवान है, अहिले चाहिँ मैले जुन चाहिँ भिडियोमा देखाउँदैछु प्रायःले चाहिँ देख्नु भएको नै होला है, तर यदि कसैले यो देख्नु भएको छैन भने यो चाहिँ हो सुकुनामा, यो चाहिँ हो म्युजियमको छेउमा है, म्युजियमभित्र। र तपाईँहरू पनि यहाँनिर आएर एकपल्ट हेर्नु सक्नुहुन्छ, भिजिट गर्नु सक्नुहुन्छ, एकदमै दामी छ। अन्त मैले चाहिँ यो चाहिँ सबै सोधेर मात्रै भिडियो गरेको हो र यहाँनिर चाहिँ भिडियोहरू गर्दाखेरि चाहिँ हुन्छ भन्नुभयो। सो मैले चाहिँ यो सोधेर मात्रै भिडियो गरेको हो। सो तपाईँहरू पनि आउनु सक्नुहुन्छ।
जस्ट म्युजियम घुमेर पनि फर्किँदैछ है। तपाईँहरू चाहिँ यदि सुकुना म्युजियममा आउनुभएको छैन भने चाहिँ एकपल्ट चाहिँ आउनुहोस् भन्छु म त है। प्रायः तपाईँहरू पढिसकेको या पढ्ने स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ एकदमै राम्रो है। यहाँनिरको म्युजियम आएर चाहिँ तपाईँले हिस्टोरिकल कतिवटा चिजहरू है मजाले बुझ्नुहुन्छ है, जान्नुहुन्छ। किनभने अहिले तपाईँहरूलाई भिडियोमा देखाएन मैले होइन के कस्तो छ भनेर है। नानीहरूलाई लिएर पनि पेरेन्ट्सहरू हुनुहुन्छ भने पनि यदि तपाईँले आफ्नो नानीहरूलाई लिएर पनि आउनु सक्नुहुन्छ है। यहाँनिर चाहिँ तपाईँले एकपल्ट भिजिट गर्नुहोस्, एकदमै राम्रो रहेछ। यदि कसैलाई थाहा सोच्छ होला प्रायःले यहाँनिर चाहिँ फोटोहरू खिच्नु दिँदैन, भिडियोहरू गर्नु दिँदैन भनेर, त त्यस्तो होइन रहेछ है। यहाँ चाहिँ एकदमै तपाईँहरूले चाहिँ आएर होइन आफ्नो डिसिप्लिन सहित भिडियो या फोटोहरू खिच्नु सक्नुहुन्छ है। आफ्नो नानीहरूलाई लिएर धेरैवटा चिजहरू सिकाउनु सक्नुहुन्छ है, देखाउनु सक्नुहुन्छ। र म चाहिँ भन्छु एकपल्ट चाहिँ यहाँनिर आएर चाहिँ तपाईँहरूले भिजिट गर्नुहोस् है, एकदमै राम्रो छ। म चाहिँ यही नै भन्छु। सो है आज मेरो यो भिडियो चाहिँ तपाईँलाई के कस्तो लाग्यो मेरो ब्लग है, तपाईँहरूले चाहिँ कमेन्टमा भन्नु सक्नुहुन्छ। सो बाई बाई, अब तपाईँहरूलाई फेरि म नेक्स्ट भिडियोमा भेट्छु। सो मेरो च्यानललाई like to share and subscribe गर्नु चाहिँ प्लिज नभुलिदिनुहोस् होला। बाई। हेलो है, फाइनली अहिले चाहिँ हामी है यहाँ सुकुना खासमा चाहिँ आज चाहिँ म क्यान्टिनमा त आएको थिएँ, तर यहाँनिर चाहिँ है त्यहीँ अगाडि देखेँ न मैले गो कार्टिङ, त्यो जानु मन लाग्यो। सो त्यहाँ जाँदाखेरि चाहिँ टिकट काट्यौँ हामीले। अन्त टिकट काट्दाखेरि चाहिँ यहाँनिर चाहिँ अरू जग्गा पनि घुम्नु पाउँदो रहेछ होइन, जस्तो मधुबन पार्क भयो, उता के पो म्युजियमहरू। सो हामी चाहिँ घुम्ने भनेर सिधै घुम्नु पस्यौँ है। तपाईँहरूलाई मैले देखाएँ है, म्युजियम त झन् एकदमै दामी रहेछ है। कतिजना थाहा छैन होला नि त यहाँनिर म्युजियमहरू घुम्नु दिन्छ नि, तर यो चाहिँ घुम्नु पनि दिँदो रहेछ, प्लस भिडियो गर्नु, फोटो खिच्नु सब पाउँदो रहेछ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ। अन्त है यता मधुबन पार्क पनि जानु सक्नुहुन्छ है, नानीहरूलाई लिएर आउनु सक्नुहुन्छ। एकदमै दामी रहेछ है र मलाई पनि मन पर्यो है। म पनि नेक्स्ट टाइम चाहिँ नानीलाई लिएर आउँछु। सो तपाईँहरू पनि आउनु सक्नुहुन्छ है। अब चाहिँ हामी चाहिँ घर फर्केको हो।
पनि लिएर आउँछु,
ए मेरो भाइ पनि यहाँ छ हो।
म पनि लिएर आउँछु नानीलाई, मेरो नानीलाई।
अब चाहिँ हामी घर फर्केको। And last one is please do like, share and subscribe my channel Priya Gurung Vlogs. Bye bye.